ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ग्रन्थराज श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 24 श्लोक संख्या 28। गच्छ कामं मया पृष्टो मयि संन्यस्तकर्मणा जित्वा सुदुर्जयं मृत्युं अमृतत्वाय मां भज। गच्छ कामं मया पृष्टो मयि संन्यस्तकर्मणा जित्वा सुदुर्जयं मृत्युं अमृतत्वाय मां भज। प्रभुजीहरू, माताजीहरू, शब्दार्थ अनुवाद तात्पर्य श्रील प्रभुपादद्वारा। श्रील प्रभुपाद की। यहाँ नेपाली किताब छैन, इङ्ग्लिसमा पढ्नुपर्छ होला। गच्छे जानु, कामम हजुरको इच्छा अनुसार, मया मेरो कारणले, अपृष्ट अनुमोदित, मयि मलाई, सन्न्यस्त पूर्णत शरणागत, कर्मणा आफ्नो कार्यद्वारा, जित्वा जितेर, सुदुर्जयम अजय, मृत्युं मृत्यु, अमृतत्वाय अमर जीवनका लागि, माम मलाई, भज भक्तिमय सेवामा संलग्न रहेर। अब मेरो आदेश अनुसार सम्पूर्ण कार्यहरू मलाई समर्पण गरेर हजुर जता चाहनुहुन्छ त्यतै जानुहोस्। अझै मृत्युमाथि विजय प्राप्त गर्दै हजुरले शाश्वत जीवनका लागि मेरो आराधना गर्नुहोस्। तात्पर्य यहाँ श्रवण गर्नुहोला। यहाँ सांख्य दर्शनको उद्देश्यको बारेमा बताइएको छ। यदि कसैले वास्तविक शाश्वत जीवन चाहन्छ भने उसले आफूलाई भक्तिमय सेवा अथवा कृष्ण भावनामा संलग्न गराउनु पर्दछ। जन्म मृत्युबाट मुक्त हुनु सरल कार्य होइन। यो भौतिक शरीरका लागि जन्म मृत्यु स्वाभाविक छन्। सुदुर्जयको अर्थ हो पार पाउन अत्यन्त कठिन छ। आधुनिक तथाकथित विज्ञानसँग जन्म मृत्युमाथि विजय प्राप्त गर्ने कुनै पर्याप्त विधि छैन। यसकारण तिनीहरू जन्म मृत्यु सम्बन्धी जिज्ञासालाई पन्छ्याउँदछन् र त्यसैमाथि विचार गर्दैनन्। तिनीहरू केवल भौतिक शरीरसँग सम्बन्धित समस्याहरूका समाधानमा लिप्त रहन्छन्, जुन नश्वर एवं मरणशील छ। वास्तवमा मानव जीवन दुर्जय जन्म मृत्युमाथि विजय प्राप्त गर्नका लागि हो। यसलाई यहाँ वर्णित विधिद्वारा सम्पन्न गर्न सकिन्छ। माम भज, मानिस भगवानको भक्तिमय सेवामा संलग्न रहनुपर्दछ। भगवद् गीतामा पनि भगवानले बताउनुहुन्छ, मन्मना भव मद्भक्तो केवल मेरै भक्त बन, मेरै पूजा गर। तर तथाकथित मूर्ख दार्शनिकहरूले हामीले जसको पूजा गर्नुपर्छ र जसको शरणमा जानुपर्दछ उहाँ कृष्ण नभएर अरू कोही हुनुहुन्छ भन्दछन्। अतः भगवान कृष्णको अनुग्रह बिना कसैले पनि मुक्तिका लागि लक्षित सांख्य वा अन्य कुनै पनि दर्शनलाई बुझ्न सक्दैन। मानिस अविद्याका कारण यस भौतिक संसारमा फस्दछ, तर वास्तविक ज्ञानमा अवस्थित भएर नै ऊ भौतिक उल्झनहरूबाट मुक्त हुन सक्दछ भन्ने कुरा वैदिक ज्ञानमा पुष्टि भएको छ। सांख्य दर्शन यही वास्तविक ज्ञान हो जसद्वारा मानिस भवबन्धनबाट मुक्त हुन सक्दछन्। ओम ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्री गुरो श्रीयुतपदकमलं श्री गुरुन् वैष्णवांश श्रीरूपं साग्रजातं सहगण रघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्यदेवं श्री राधा कृष्ण पदान् सहगण ललिता श्री विशाखान्वितांश। हे कृष्ण करुणा सिन्धो दीनबन्धो जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिय। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिन् इति नामिने। नमस्ते सरस्वते देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे श्री गुरुदीनतारिणं परमानन्द माधवं श्री चैतन्य ईश्वरम्। हरे कृष्ण। प्रातःकालीन श्रीमद् भागवतम सत्रमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भक्तजनहरू र सामाजिक सञ्जालबाट श्रवण गर्नुहुने भक्तजनहरूलाई हार्दिक स्वागत छ। आज हामी श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 24 को श्लोक सङ्ख्या 38 नम्बरमा पुगेका छौँ र यो अध्यायको शीर्षकको नाम छ कर्दम मुनिको वैराग्य। र यस श्लोकमा यो चर्चा गर्नु पूर्व भगवान श्री श्री राधा मदन गोपालज्यू, जगन्नाथ बलदेव सुभद्रा निताई गौर सुन्दर लक्ष्मी नरसिंहदेव श्री शालिग्राम भगवान वृन्दा देवी तुलसी महारानी गुरु शिष्य परम्परा श्रील प्रभुपादजी र यहाँ उपस्थित सम्पूर्ण अग्रज वैष्णवजन र सम्पूर्ण वैष्णवजनहरूको अनुकम्पाको याचना गर्दै आजको श्लोकमा चाहिँ केही बोल्ने चेष्टा गर्नेछु। र आजको श्लोकमा यहाँ भगवानले बताउँदै हुनुहुन्छ कि यहाँ भगवान अलिकति डिप्लोमेटिक तरिकाले बोल्नुभएको छ। यहाँ भगवान यहाँ चाहिँ के भन्नुभएको छ भने अब मेरो आदेश अनुसार सम्पूर्ण कार्यहरू मलाई समर्पण गरेर हजुर जता जानुहुन्छ, जता जान चाहनुहुन्छ त्यतै जानुहोस् भन्नुभएको। कहिले कहिले जता जान चाहनुहुन्छ जानुहोस् भनेर त भनिन्छ, तर भगवान्ले यहाँ अगाडि चाहिँ शर्त राख्नुभएको छ कि मेरो आदेश अनुसार सम्पूर्ण कार्य चाहिँ मलाई समर्पण गरेर अनि जहाँ जानु चाहनुहुन्छ जानुहोस् भनेको, जहाँ गए पनि हजुर चाहिँ भक्ति गर्न नछोड्नुहोस् भनेर चाहिँ यहाँ भगवान्ले भन्नुभएको छ। भगवान्को आदेश चाहिँ के छ भने भगवान्ले चाहिँ यो अझै मृत्युलाई, जन्म मृत्युको चक्रलाई चाहिँ पार पाउन चाहनुहुन्छ भने भगवान्ले गीतामा पनि त्यही बताउनु भएको छ। धेरै शास्त्रहरूमा चाहिँ ती कुराहरू बताइएको छ कि यो संसार हामीले सुन्दै आएको कुरा हो, धेरै पटक सुन्दै आएको कुरा हो। श्रीमद् भगवद् गीतामा बताइएको छ, जातस्य हि ध्रुव मृत्यु ध्रुवम जन्म मृतस्य च तस्मात् अपरिहार्यर्थे न त्वं शोचितुमर्हसि भनेर। यो संसारमा जो पनि व्यक्ति जन्म लिएर आउनुभएको छ त्यो व्यक्तिको के हुन्छ, मृत्यु निश्चित छ। कोही पनि अजर अमर कोही पनि छैन यहाँ। तात्पर्यमा यहाँ प्रभुपादजीले बताउनु भएको छ कि यो भौतिक शरीरका लागि जन्मनु र मर्नु चाहिँ के हो, स्वाभाविक प्रक्रिया हो। यो सबैजना हामी जन्म लिएर आएका छौँ। एक दिन हाम्रो फोटो पनि त्यहाँ हार्दिक श्रद्धाञ्जलीमा टाँसिनेछ। यो चाहिँ के हो, ध्रुव सत्य हो। जतिसुकै धनी व्यक्ति होस्, जतिसुकै सम्पत्ति भएको व्यक्ति होस्, जतिसुकै उसँग भौतिक ऐश्वर्यहरू होस्, मरेपछि निधनै हुने हो, धन निधन हुने।
र हाम्रो फोटो पनि त्यहाँ टाँसिन्छ हार्दिक श्रद्धाञ्जली लेखेर। यो कुरा चाहिँ के छ? ध्रुव सत्य छ। यो संसारमा यहाँ प्रभुपादजीले तात्पर्यमा लेख्नुभएको छ कि संसारमा जति पनि प्रयासहरू भइरहेका छन्, वैज्ञानिक विज्ञानसँग सम्बन्धित कुराहरू, वैज्ञानिक अभ्यासहरू भइरहेका छन् कि मृत्युलाई चाहिँ रोक्नको लागि धेरै प्रयासहरू भइरहेका छन्। तर के छ, जो संसारमा जो जन्मेर आएको छ त्यो मर्छ। थोरै अलिकति बढी हुनसक्छ उसको समय, 2-4 दिन बढी राख्न सकिन्छ भेन्टिलेटरमा राख्यो भने 2-4 दिन चाहिँ उसको के हुनसक्छ, आयु लम्बिन सक्छ अथवा केही हुनसक्छ। तर पनि त्यो संसारमा जो जन्मेर आएको छ त्यो मर्छ। पहिला पनि धेरै प्रयासहरू भएका हुन्, हामीले कथाहरू सुन्दै आएको, इतिहासहरू पढ्दै आएको, संसारमा जति पनि व्यक्तिहरू, अलेक्जेन्डर the ग्रेटको बारेमा पनि सुनेको, धेरै पटकको कथाहरू सुनेको, उहाँ पनि मर्न चाहनुहुन्न थियो। संसारलाई विजय गरेर आइसके पछाडि उहाँ चाहिँ इन्डियामा आइसकेपछि इन्डियामा चाहिँ मच्छरले टोक्छन्, इन्डियाको मच्छरले, अनि मलेरिया हुन्छ, मर्नुहुन्छ उहाँ। हामी माइकल ज्याक्सनको पनि पढेको, उहाँहरूसँगै आफ्नो साथसाथमा डाक्टरहरू लिएर हिँड्नुहुन्थ्यो। संसारमा कोही पनि व्यक्ति मर्न चाहँदैन, तर जो व्यक्ति जन्मेको छ उसको मृत्यु निश्चित छ। अस्ति म हस्पिटल बस्ने बेलामा एकजना साइडमा एकजना व्यक्ति हुनुहुन्थ्यो, एकदम पीडा भएर उहाँले डाक्टरलाई भन्नुहुन्थ्यो कि मलाई एउटा यस्तो सुई लगाइदिनुहोस् डाक्टर, म चाहिँ कहिले पनि नमरौँ भन्नु, म बिमार पनि नहौँ, म कहिले पनि नमरौँ भन्ने। अनि डाक्टर चाहिँ मुसुक हाँस्नुभयो। त्यसको प्रश्न, त्यसको उत्तर छैन उहाँहरूसँग पनि, किन स्वयं डाक्टरहरू पनि संसार छोडेर जानुपर्छ। यो संसारमा जो पनि जन्म लिएर आएका छन् ती सबै व्यक्तिहरू चाहिँ संसारबाट के हुन्छ, एक दिन छोडेर जानै पर्छ। बाका बोला दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो। कसैलाई पनि यो तपाईँ राजा होस्, सडकमा हिँड्ने मान्छे होस्, ठुलो ठुलो व्यक्तिहरू, जतिसुकै महान व्यक्तिहरू, जतिसुकै ठुलो तपाईँ रेसलरहरू नै हेर्नुभयो, बडी बिल्डरहरू हेर्नुभयो भने पनि एकदम बलवान व्यक्तिहरू पनि एक दिन त्यो संसार छोडेर जानै पर्छ। र संसार छोडेर जाने क्रममा मान्छेले चाहिँ के भन्छन् भनेपछि मरिसकेपछि सबै कुरा समाप्त भयो भनेर, अहिले चाहिँ मरेपछि सबै कुरा समाप्त हुन्छ भनेर भन्छ। तर शास्त्रले के भन्छ, मरेपछि सबै कुरा समाप्त हुँदैन, मरेपछि सके पनि के छ, अर्को जन्म छ, अर्को चाहिँ के छ, जीवन छ भनेर शास्त्रले बताएको छ। र यो कुरालाई चाहिँ एउटा साइन्टिस्ट हुनुहुन्छ, आइएन स्टिभेन्सन साइन्टिस्ट, उहाँले चाहिँ धेरै रिसर्चहरू गर्नुभएको छ। उहाँले पनि पुनर्जन्मको बारेमा धेरै कुराहरू रिसर्चहरू गर्नुभएको छ। विज्ञानले पनि के कुरा यो कुरालाई स्वीकार गरेको छ कि पुनर्जन्म हुन्छ भनेर। पुनर्जन्म हुन्छ भनिसके पछाडि मान्छे मर्नु त सामान्य कुरा भयो, प्रक्रिया भयो। जसरी गीतामा बताइएको छ कि देहे निस्मिन यथा देहे कौमारम यौवन जरा तथा देहान्तर प्राप्ति धीरस्तत्र न मुह्यति भनेर। जसरी हामी एउटा ज्याकेट पुरानो भयो भने नयाँ ज्याकेट लगाउँछौँ, सकेसम्म अब कहिले अलिअलि च्यातिएको छ भने सिलाएर पनि लगाउन सक्छौँ, अपरेसन गरेर के गरेर। तर फेरि केही समयपछि त ठुलै अब च्यातियो, कामै नलाग्ने भयो भने त्यसलाई फ्याँकेर के गर्छौँ, नयाँ ज्याकेट लिएर लगाउँछौँ। त्यसै गरी शरीरमा जो शरीरको ड्राइभर छ, यो ड्राइभरले पनि के गर्छ, यो शरीरलाई छोडेर नयाँ शरीर चाहिँ धारण गर्छ। यो शरीर काम लाग्ने भएन भने चाहिँ छोडिदिन्छ, किन अब कामै नलाग्ने भइसकेपछि के गर्ने, बसेर कामै हुँदैन, त्यसपछि नयाँ शरीर धारण गर्छ भन्ने गीतामा पनि बताइएको छ। यो चक्र जुन छ, यो जन्म र मृत्युको चक्र, यो चक्रलाई तपाईँको यहाँ प्रभुपादजीले बताउँदै हुनुहुन्छ कि एउटा शब्द छ सुदुर्जयम भनेर। सुदुर्जयम भनेको चाहिँ अजय भनेको छ, एकदम पार पाउन कठिन छ यो जन्म र मृत्युको चक्रबाट। हामीले सुन्दै आइरहेको कुरा हो कि यो श्लोकमा चाहिँ प्रभुपादजीले पनि तात्पर्यमा धेरै ठाउँमा लेख्नुभएको छ, यो भगवानको भक्तिले मात्र यो जन्म र मृत्युको चक्रलाई के गर्न सक्छ, काट्न सक्छ। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम यह संसारे बहुदुस्तरे। यो श्लोक पनि धेरै पटक चर्चा भइरहेको छ कि पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, फेरि आएर चाहिँ हामी के हुन्छौँ, जठरे शयनम भनेको गर्भमा सुत्छौँ, आमाको गर्भमा। यो चक्र चलिरहेको छ, चक्र चलिरहेको छ। यो चक्रलाई रोक्नको लागि चाहिँ यहाँ कर्दम मुनिले पनि बताउँदै हुनुहुन्छ कि अझै मृत्युमाथि विजय प्राप्त गर्दै हजुरले शाश्वत जीवनको लागि मेरो आराधना गर्नुहोस् भनेर। जुन शाश्वत जीवन छ, आब्रह्म भुवन लोका पुनरावर्तिनो अर्जुन मामुपेत्य तु कौन्तेय पुनर्जन्म न विद्यते। आब्रह्म भुवन लोका भनेको ब्रह्मलोकदेखि भूलोकसम्मका सबै घरहरूमा के छ? जन्म र मृत्युको चक्र छ। पुनरावर्तिनो अर्जुन भनेको आउने जाने आउने जाने चक्रहरू छ। मामुपेत्य तु कौन्तेय, जसले हे कुन्ती पुत्र मलाई प्राप्त गर्छन्, पुनर्जन्म न विद्यते भने भगवान्ले भन्दै हुनुहुन्छ कि यसमा चाहिँ पुनर्जन्म चाहिँ हुँदैन भनेर भन्दै हुनुहुन्छ। भगवान्को संसारमा हामी यो संसारमा पनि नमर्न चाहन्छौँ, बुढो नहुन चाहन्छौँ, सबै कुराहरू चाहन्छौँ। त्यो संसार किन कल्पना गरेका छौँ भनिसके पछाडि त्यो कहीँ न कहीँ के छ, त्यसको सुविधा छ। त्यही भएर भगवान्को धाममा यो कुराहरूको सुविधा छ। दैवी एष गुणमयी मम माया दुरत्यया मामेव ये प्रपद्यन्ते मायाम एताम तरन्ति ते। यो संसार, तपाईँ यो संसारमा हामी आएका छौँ, यो दैवी एष गुणमयी तीन गुणले चाहिँ बाँधेको छ हामीलाई। कसैले सतोगुणले बाँधेको छ, कसैले रजोगुणले बाँधेको छ, कसैले तमोगुणले बाँधेको छ। प्रभुपादजीले बताउनुहुन्छ कि एउटा जेलमा बस्ने कैदीलाई फलामको साङ्लाले बाँधे पनि, चाँदीको साङ्लाले बाँधे पनि, र सुनको साङ्लाले बाँधे पनि साङ्ला साङ्लै हो। तर अलि सुनको साङ्लाले बाँध्दाखेरि आनन्द आउँछ केही समय। यो तीन गुणले बाँधेको छ। दैवी एष गुणमयी मम माया दुरत्यया मामेव ये प्रपद्यन्ते मायामेताम तरन्ति। यो संसारको जुन चक्र छ, यो चक्र छुटकारा प्राप्त गर्नको लागि के गर्नुपर्छ? भगवानको भक्ति गर्नुपर्छ। भगवानले धेरै पटक भन्नुभएको छ भगवानको भक्ति। यहाँ कर्दम मुनिले पनि बताउनु भएको छ र प्रभुपादजीले कर्दम मुनिलाई कपिल देवले बताउनु भएको छ। र यहाँ प्रभुपादजीले तात्पर्यमा के लेख्नु भएको छ भने यो सांख्य दर्शनको उद्देश्य भनेको पनि यो चाहिँ भगवानको भक्ति गर्नको लागि यसको उद्देश्य हो। र भगवानको भक्ति गर्नको उद्देश्य अनि भगवानको भक्ति गर्नुको उद्देश्य चाहिँ के हो भने यो जन्म मृत्युको चक्रबाट चाहिँ छुटकारा प्राप्त गर्नको लागि। अब कहिले कहिले सुनिन्छ हामी भक्तले मुक्ति पनि चाहनु हुँदैन भनेर। भक्तहरूले चाहिँ के चाहनु हुँदैन? मुक्ति चाहनु हुँदैन। भक्तहरूले भक्ति नै चाहनुहुन्छ जुनसुकै स्तरमा रहेर भनेर पनि। अब हाम्रो स्थिति हेऱ्यौँ भने भर्खर भर्खर हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे। श्री श्री राधा मदन गोपाल जगन्नाथ बलदेव सुभद्रा बहिनी निताई गौर सुन्दर भगवान की। भक्तले मुक्ति चाहनु हुँदैन, भक्तले भक्ति नै चाहनुहुन्छ जुनसुकै स्थितिमा रहेर पनि भनिन्छ। र आफ्नो स्थितिको बारेमा पनि जानकारी हुन जरुरी छ कहिलेकाहीँ। भक्तहरूले मुक्ति त चाहनु हुँदैन, तर हामीले कुन स्तरको भक्ति गरेका छौँ? भर्खर भर्खर गाडी सिक्दै गरेको मान्छेले उसलाई एक्सिलेटर थाहा छ, ब्रेक थाहा छ, क्लच थाहा छ, अनि गियर चेन्ज गरेर एक गियरबाट दुई गियरमा हाल्न सिकेको छ भर्खरै। अब त्यो व्यक्तिले 10 वर्ष 20 वर्ष गाडी चलाएको व्यक्तिले यस्तै गरेर 5 गियरमा हालेर चाहिँ 70 80 90 को स्पिडमा चलाउन थाल्यो भने के हुन्छ? गाडी एक्सिडेन्ट हुन्छ। जानुपर्ने पुग्नुपर्ने त्यो लेभलसम्म पुग्नुपर्ने हो। 5 गियरमा 4 गियरमा हालेर कुदाउन सक्ने स्थितिमा पनि पुग्नुपर्ने हो। तर भर्खरै सिक्दैछ भनिसकेपछि के हुन्छ? एक गियर दुई गियरमा हाल्नुपर्छ। अहिले हामी सुरु सुरुमा छौँ भक्तिको, आफ्नो स्तर थाहा पाएर मुक्तिको लागि भए पनि भक्ति गर्नुपर्छ। किन यो संसारमा दुःख छ, जन्म छ, मृत्यु छ, रोग व्याधि छ, बुढेसकाल छ, आदिदैविक ताप छ, आदि भौतिक ताप छ, आध्यात्मिक ताप छ, सबै तापहरू छन्। आफ्नो स्थिति थाहा पाएर हामी चाहिँ के गर्नुपर्छ? भगवानको भक्ति गर्नुपर्छ। र यो चक्रबाट, यो संसारबाट वास्तवमा महान महान आचार्यहरू आउनुहुन्छ। यो संसार चक्रबाट चाहिँ हामीलाई छुटकारा प्राप्त गर्नको लागि यहाँ स्वयं भगवान चाहिँ कपिल देव बनेर आफ्नो कर्दम मुनि र देवहूतिको पुत्रको रूपमा आउँदै हुनुहुन्छ। किन आउनुहुन्छ? उहाँहरू चाहिँ लोक कल्याणको लागि आउनुभएको छ। उहाँले चाहिँ जुन शिक्षा दिनुभयो आफ्नो आमालाई, साङ्ख्ययोगको दर्शन दिनुभयो। यो साङ्ख्ययोगको दर्शन सुनेर चाहिँ यो दर्शनबाट चाहिँ यसको सार प्राप्त गरेर चाहिँ भगवानले के भन्नुभएको छ यहाँ बताउनु भएको छ, सार दिनुभएको छ यहाँ। मेरो आदेश अनुसार सम्पूर्ण कार्य मलाई समर्पण गर, मनमना भव मद्भक्त मद्याजी मम नमस्कुरु मामे वैश्यसी सत्यम ते प्रतिजानी प्रियोसिमी भनेर। यो चाहिँ दुईटा श्लोक आउँछ, 9 अध्यायको 34 नम्बरमा आउँछ, अर्को 18 अध्यायमा आउँछ। यो श्लोक चाहिँ भगवानले भन्दै हुनुहुन्छ मेरो भजन गर, मेरो पूजा गर, मैले नमस्कार गर। यहाँ कतिपय व्यक्तिले चाहिँ के भन्छन् भने यहाँ मेरै भक्त बन, मेरै पूजा गर भनेर भगवानले भनेको कुरालाई तथाकथित मूर्ख दार्शनिकहरूले हामीले जसको पूजा गर्नुपर्छ, जसको आराधना गर्नुपर्छ त्यो कृष्ण होइन, गीता बोलेको कृष्णले होइन, गीता बोलेको चाहिँ र कोही व्यक्तिले बोल्नुभएको कृष्णको यहाँ शरीरमा पनि अर्को के आत्माहरू के छिर्यो, अनि त्यसपछि कृष्णलाई चाहिँ के बनाइएको, माइक स्पिकर बनाइएको, अनि कृष्णको माध्यमबाट चाहिँ त्यो बोलिएको, तर बोल्ने चाहिँ अर्कै छ त्यहाँ हो, त्यो बोल्ने व्यक्तिको पूजा गर्नुपर्छ भनेर धेरै व्यक्तिहरूले पनि भनेका हुन्छन्। यो एउटा श्लोक हो। तपाईँ मनमना भव मद्भक्त मद्याजी मन्मस्कुरु मामे वैश्यसी सत्यम चाहिँ प्रतिजानी प्रियसी मे, यी कुराहरू सुन्यो भने चाहिँ मान्छेले, तर भगवान्ले भन्नुभएको छ, ब्रह्माजीले भन्नुभएको छ, स्वयं शिवजीले भन्नुभएको छ, धेरै ठाउँमा कुराहरू आएको छ। ब्रह्म संहिता हेर्नुभयो भने त्यहाँ ईश्वर परमकृष्ण सच्चिदानन्द विग्रह अनादिर आदिर गोविन्द सर्वकारण कारणम भनेर त्यहाँ छ। अरू श्लोकहरू पनि छन्। रामादि मूर्ति शुक्ला नियमेन तिष्ठन् नाना अवतार मकरत भुवनेषु किन्तु कृष्ण स्वयं समभवत् पुरा परम पुमानयो गोविन्दम आदि पुरुषम तमहं भजामि, त्यहाँ श्लोक छ। इति चाम सकला पुंसम कृष्णस्तु भगवान स्वयं इन्द्रियारि व्याकुलम लोके विडयन्ति युगे युगे। श्रीमद् भागवतम 1 स्कन्ध 3 अध्यायको 27 नम्बरमा यो श्लोकहरू आउँछ। सबै ठाउँमा भगवानको बारेमा चर्चा भइरहेको छ कि, तर मान्छेले चाहिँ कृष्णको अस्तित्वलाई अलगाएर त्यहाँ भित्र बसेको कुराको लागि चर्चा गर्नुपर्छ, परिचर्चा गर्नुपर्छ भनेर। अहिले तपाईँ हेर्नुभयो भने सामाजिक सञ्जालमा एउटा डिबेट चाहिँ भाइरल भइरहेछ। तपाईँ अस्ति मैले सुनिरहेको थिएँ, रमाइलो लागिरहेछ। इस्कनको भक्तहरू र कुनै एउटा सम्प्रदायको भक्तहरूको फाइट परिरहेछ, डिस्कस भइरहेछ त्यो भिडियो। त्यो त्यहाँको इस्कनको भक्तहरू पनि हायर गरेर आउनुभएको छ फेरि। टक्क स्याफ्रन लगाएर, धोती टुप्पी लगाएर, कपाल खौरेर होइन नक्कल गरिरहेछ। उसलाई थाहै छैन, कृष्णको सिद्धान्त पनि थाहा छैन, गीताको सिद्धान्त पनि थाहा छैन, भगवान्ले के भन्नुभएको छ त्यो पनि थाहा छैन। फेरि इस्कनको प्रतिनिधि भनेर को हुनुहुँदो रहेछ उहाँहरू भनेर खोजे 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 होइन, कहीँ पनि नदेखेको भक्तहरू इस्कनको प्रतिनिधि बनाएर टक्क लगाएर उहाँहरू डिबेट गर्नुभएको छ। उहाँहरू त्यही संस्थाको मान्छेहरू इस्कनको बनिएर इस्कनलाई तल पार्नको लागि डिबेट गरिरहेको छ। तर डिबेटै गरेर जित्यो भने पनि भगवान् स्वयं त हुनुहुन्छ नि त, भगवान्को अस्तित्व त छ नि त। अहिले छल गरेर जित्यो भने पनि तर भगवान्को अस्तित्वहरू छ। भगवान्ले के गर्नुहुन्छ भने बारम्बार आफू आउनुहुन्छ आफ्नो भक्ति गर्नको लागि। भगवान् कृष्ण स्वयं यो धरातलमा उपस्थित हुने बेलामा भगवान् कृष्णको दर्शन गरेर मान्छेले भगवान् कृष्णलाई भगवान् हुनुहुन्छ भनेर चाहिँ स्वीकार नगरेका उदाहरणहरू छन्। अब अहिले त शास्त्र सुनेर अब गरेर ठुलो कुरा हुँदै होइन। स्वयं भगवान् हुनुहुन्छ, भगवान्ले चाहिँ त्यहाँ विराट स्वरूप पनि देखाइदिनु भयो। यो स्वरूप देखिसके पछाडि पनि भगवान्लाई स्वीकार नगरेका उदाहरणहरू छन् महाभारतमा हेऱ्यौँ भने हामीले। तर अब अहिले कति समय बितिसक्यो, यो संसारमा नास्तिक हुनु, भगवान् विश्वास नगर्नु, यी कुराहरू सामान्य छन्। त्यही भएर भगवान् के गर्नुहुन्छ, बारम्बार आउनुहुन्छ। किन आउनुहुन्छ भने आफ्ना सन्ततिहरूलाई चाहिँ लिनको लागि। सबै सर्वयोनिषु कौन्तेय मृत्युया सम्भवन्त्य तासं ब्रह्म महत् योनि अहं बीज प्रदापिता। म सबै जीवात्माहरूको के हुँ, पिता हुँ भन्नुहुन्छ। र भगवान् चाहिँ बारम्बार यो संसारमा आउनुहुन्छ। कहिले चाहिँ आफू आउनुहुन्छ, कहिले चाहिँ आफ्ना भक्तहरूलाई पठाउनुहुन्छ यो संसारमा। किन? यो संसारका बद्ध अवस्थामा रहेका जीवाहरूलाई उद्धार गर्नको लागि पठाउनुहुन्छ। र आज विशेष गरेर आजको दिनमा पनि एक वैष्णव आचार्यको के दिवस छ? तिरुभाव छ कि आविर्भाव छ? आविर्भाव दिवस छ। संसारमा आउनुभएको छ वैष्णव आचार्य। उहाँले पनि यो संसारमा आएर धेरै जीवात्माहरूलाई उद्धार गर्नुभएको छ, यस्तो कार्यहरू गर्नुभएको छ। त्यो कार्यले चाहिँ के भएको छ? संसारको कल्याण भएको छ। वैष्णव आचार्यहरूको आविर्भाव हुनु यो संसारमा चाहिँ परम कल्याणकारी कार्यको लागि चाहिँ आविर्भाव भएको हुन्छ। जसरी श्रील प्रभुपाद यो संसारमा आउनुभयो, लाखौँ हजारौँ करोडौँ व्यक्तिहरूलाई चाहिँ भगवानको ज्ञान दिनुभएको छ। उहाँको माध्यमबाट धेरै व्यक्तिहरूले चाहिँ सुन्न पाउनुभएको छ। उहाँले गीता अनुवाद गर्नुभयो, भागवतम अनुवाद गर्नुभयो। अहिले हामीसँग प्रत्यक्ष रूपमा प्रभुपादजी यहाँ उपस्थित हुनुहुन्छ। अब अनुवाद गरेको पुस्तकहरू छ र उहाँको चाहिँ के छ, अडियोहरू छ, लेक्चरहरू छ। उहाँको बिहान हिँड्ने क्रममा मर्निङ वाकहरू छ, भागवतमको कुराहरू छ, जहाँ जानुहुन्छ त्यहाँ दिएका क्लासहरू छन्, ती सुन्न पाइन्छ। र उहाँले चाहिँ के गर्नुभएको छ, सारा संसारको उद्धार गर्नुभएको छ। त्यस्तै आज लोचन दास ठाकुरको चाहिँ आज आविर्भाव दिवस पनि छ। र लोचन दास ठाकुर चाहिँ यो संसारमा 1520 एडीमा चाहिँ उहाँको जन्म भएको थियो। उहाँ चाहिँ 34 वर्ष पछाडि भगवान् श्री चैतन्य महाप्रभु यो संसारमा आएको 34 वर्ष पछाडि चाहिँ उहाँ चाहिँ यो संसारमा चाहिँ के गर्नुहुन्छ, आविर्भाव हुन्छ उहाँको। आविर्भाव भइसके पछाडि उहाँले धेरै ठुलो।
ठुलो ठुलो योगदानहरू गर्नुहुन्छ कि यो गौडीय वैष्णवलाई अगाडि बढाउनको लागि, भगवान चैतन्य महाप्रभुको मिसनलाई अगाडि बढाउनको लागि। भक्तको अवतार यो संसारमा किन हुन्छ भने दुईवटा कारण हुन्छ। संसारमा बाँचुन्जेल कसरी बाँच्ने र यो संसार कसरी छोड्ने भनेर सिकाउनको लागि सबैजना भक्तहरूको हेऱ्यौँ भने हामीले लोचनदास ठाकुरले पनि यहाँ चाहिँ तपाईँको उहाँको जन्म चाहिँ एउटा फिजिसियनको घरमा हुन्छ र उहाँको पिताको नाम चाहिँ कमलकार दास हुन्छ र उहाँको आमाको नाम चाहिँ श्री सदानन्द हुन्छ। र उहाँको जुन पिता र माताको एउटा मात्र पुत्र हुनुहुन्छ उहाँ। त्यसपछि उहाँ चाहिँ मामाको घरमा बसेर चाहिँ उहाँको बाल्यकाल बित्छ। मामाको घरमा बस्नुहुन्छ र उहाँले चाहिँ त्यहाँ पढ्नुहुन्छ। त्यसपछि त्यहाँ मामा घरमा बस्ने बेलामा चाहिँ उहाँले चाहिँ भगवान् श्री चैतन्य महाप्रभुको भक्तहरूसँग भेट हुन्छ। भेट भइसके पछाडि उहाँ चाहिँ अब त्यसपछि एकदम प्रभावित हुनुहुन्छ र त्यो समयमा चाहिँ के थियो भने सानै सानै उमेरमा चाहिँ विवाह गर्ने चलन थियो। हामीले सुन्दै आएको सानै 7-8 वर्षमै विवाह गर्ने, हाम्रै गाउँमा पनि सुन्यो भने हजुरआमाहरूको बिहेहरू सुन्यो भने होइन 7 वर्षमा बिहे भएको भनेर, अनि त्यो बिहे गाउँमा कतिले सुनाउनुहुन्छ 7 वर्षमा बिहे भयो अनि बुढाबुढी गोटा खेल्नुहुन्थ्यो अरे। ए गोटाहरू थाहा छ नि तपाईँहरूलाई गोटा खेल्ने भन्ने? अब बिहे 7 वर्षमा भयो के गर्ने, गोटा खेल्ने बस्ने, अनि झगडा भयो भने अनि त्यसपछि फाइट गरेर अनि माइत गएर बस्दिने, यस्तो हुन्थ्यो अरे क्या। बच्चामा त झगडा हुने भयो, सामान्य गोटामा झगडा हुन्थ्यो अरे। अब अहिले अरू अरूमा झगडा हुन्छ होइन। त्यसपछि त्यस्तै सानै उमेरमा चाहिँ उहाँको बिहे हुन्छ। बिहे भइसकेपछि कस्तो सिस्टम थियो पहिला भन्दा बिहे चाहिँ गरिदिने, मेरो श्रीमान हो भन्ने चाहिँ माइन्डमा परिराखोस्, त्यसपछि चाहिँ माइत गएर बस्ने, पछि चाहिँ अलिकति अलि परिपक्व भयो भने फेरि अब घरमा आएर बस्ने चाहिँ यस्तो सिस्टम थियो। र उहाँको श्रीमती पनि त्यही गर्नुहुन्छ, उहाँको घरमा गएर माइत गएर बस्नुहुन्छ। अनि त्यसपछि पछि चाहिँ उहाँहरूको चाहिँ के हुन्छ, भेट हुन्छ। अनि त्यसपछि यो लोचनदास ठाकुर चाहिँ एकदम यो गौडीय वैष्णवको लागि एकदम महान योद्धा हुनुहुन्छ भन्नाले जस गौडीय वैष्णवलाई अगाडि बढाउनको लागि एकदम ठुलो भूमिका छ उहाँको। उहाँले चाहिँ तपाईँ हेर्नुभयो भने उहाँ जब चैतन्य महाप्रभुको भक्तहरूसँग भेट हुँदाखेरि उहाँले चाहिँ के गर्नुहुन्छ, उहाँको धेरै समय चाहिँ भगवानको कथाहरू सुन्न, भगवानका लीलाहरूको बारेमा, भगवानका भक्तहरूको बारेमा सुन्न र कृष्ण कथा गरेर चाहिँ उहाँले धेरै समय चाहिँ बिताउनुहुन्छ उहाँले। अनि त्यस पछाडि उहाँले पछि अब केही समयपछि चाहिँ उहाँ चाहिँ एकदमै भगवानको लीलामा चाहिँ एकदम मग्न हुनुहुन्छ। मग्न भइसके पछाडि उहाँलाई चाहिँ एकदम भक्ति गर्न एकदम मन लाग्छ। मन लागिसकेपछि उहाँ चाहिँ लोचनदास ठाकुरसँग चाहिँ दीक्षा लिनुहुन्छ। उहाँले लोचनदास ठाकुरसँग दीक्षा लिइसकेपछि अनि उहाँले चाहिँ उहाँसँगै कीर्तनहरू सिक्नुहुन्छ। लोचनदास ठाकुरसँग कीर्तनहरू सिक्नुहुन्छ। भगवानको भजन कीर्तनहरू गर्नको लागि सिकिसकेपछि धेरै धेरै भजनहरू, वैष्णव भजनहरू पनि लेख्नु भएको हुन्छ। के अरे लोचनदास ठाकुरले चाहिँ धेरै धेरै चाहिँ वैष्णव भजनहरू लेख्नु भएको हुन्छ। तर उहाँको दीक्षा चाहिँ लोचनदास ठाकुरको दीक्षा चाहिँ नरहरि सरकारसँग हुन्छ। सरी, मैले अघि मिस्टेक गरेको छु। नरहरि सरकारसँग उहाँले दीक्षा लिनुहुन्छ। दीक्षा लिइसकेपछि उहाँ कीर्तन सिक्नुहुन्छ उहाँसँग बसेर। अनि त्यसपछि शास्त्रहरू अध्ययन गर्नुहुन्छ र पछाडि चाहिँ चैतन्य मङ्गल लेख्नुहुन्छ उहाँले। चैतन्य मङ्गल चाहिँ चैतन्य महाप्रभुको चाहिँ बायोग्राफी छ, एउटा चैतन्य चरितामृत छ, चैतन्य भागवत छ र चैतन्य मङ्गल छ। यो चैतन्य मङ्गल लेख्नुहुन्छ। त्यसपछि प्रार्थनाहरू लेख्नुहुन्छ। धेरै धेरै भजनहरू छ। तपाईँ हेर्नुभयो वैष्णव भजनहरू हेर्नुभयो भने लोचनदास ठाकुरको भजनहरू धेरै छ। र त्यसपछि यी शास्त्रहरू लेख्नुहुन्छ र सबै आफ्नो जीवन चाहिँ भगवानमा समर्पण गरेर चाहिँ अगाडि बढाउनुहुन्छ। हामी उहाँको जीवनबाट सुन्न सक्छौँ, सिक्न सक्छौँ कि उहाँ एकदम रुचि राख्नुहुन्थ्यो भगवानको लीलाहरू श्रवण गर्नको लागि। त भगवानको लीलाहरू श्रवण गर्न रुचि हुन्छ। रुचि भइसकेपछि कृष्ण कथा गर्न रुचि हुन्छ। आचार्यहरूले हामीलाई त्यही सिकाउनु भएको छ कि कसरी हुन्छ हामी चाहिँ भगवानको नजिक जानुपर्छ भनेर सिकाउनु भएको छ। मन मान्दैन, गाह्रो छ मनलाई बसमा पार्नको लागि, तैपनि प्रयास गर्नुपर्छ। कसरी हुन्छ कसरी हुन्छ प्रयास गर्नुपर्छ। र हामीलाई सदैव यस्तो सिचुएसन नआउनु पनि सक्छ कि सदैव भगवानको लीला कथाहरू श्रवण गर्ने अवसर नपाउन पनि सकिन्छ।
किन जिन्दगीको कहिले केही भरोसा हुँदैन, हामी कहाँ कहाँ के के गरिरहेका हुन्छौँ। आजकै श्लोकमा बताइएको छ कि यो मृत्यु पनि हामीलाई तोकेर राखिएको छैन क्या। जस्तो बिस्कुट बन्छ, मोबाइलहरू छ, सबै कुराहरू छ, होइन? खानेकुराहरूको स्पेसल्ली खानेकुरा हेर्नुभयो भने डेट अफ म्यानुफ्याक्चर पनि छ, एक्सपायरी डेट पनि छ, कहिले सकिन्छ नष्ट हुन्छ भन्ने पनि छ। हाम्रो नागरिकतामा त डेट अफ के छ, जन्ममिति मात्रै छ। यसले संसार छोड्छ, यसले यो मृत्यु यसको यो समयमा हुन्छ भनेर थाहै छैन। त्यही भएर जति बेला पनि आउन सक्छ मृत्यु, हामी सुन्न सक्छौँ। अस्ति अस्ति भर्खरै पनि हामीले सुनेका छौँ, भर्खर भर्खरको व्यक्तिहरू पनि शरीर छोड्नु भएको छ। कतिजना व्यक्तिहरूको चाहिँ एकदम संसारको बेस्ट जोडी मुना मदनको जोडी जस्तै जोडीहरू पनि तपाईँ हामीले हेर्नुभयो भने विवेक सिर्जनाहरूमा पनि तपाईँ हेर्नुभयो भने विवेकले छोडेर गएका छन् संसार, नचाहँदा नचाहँदै त्यत्रो माया गर्ने व्यक्ति हुँदाहुँदै पनि। त्यही भएर यो कतिखेर के हुन्छ थाहै हुँदैन कि। यो चाहिँ एकदम अवसर पाएको बेलामा चाहिँ सुन्नुपर्छ, कथाहरू लिनुपर्छ र यसलाई चाहिँ मनन गर्ने प्रयास गर्नुपर्छ। कतिपय अवस्थामा परिस्थिति नमिल्न सक्छ, तर अहिले सामाजिक सञ्जालले पनि एकदम सुविधा बनाइदिएको छ। घरै बसेर पनि सुन्न सकिन्छ, टाढै बसेर पनि सुन्न सकिन्छ। अनि मन्दिर आउन अनुकूल भएन भने एकदम सजिलो छ। यही कुरा यही मोबाइलले प्रयोग गरेर हामी नर्क जान पनि सक्छौँ, यही मोबाइललाई प्रयोग गरेर हामी भगवान्को धाम जान पनि सक्छौँ। र आचार्यहरूले चाहिँ हामीलाई यही कुरा सिकाउनु भएको छ कि जति पनि कुराहरू छ ती कुरालाई चाहिँ भगवान्को सेवामा लगाउनुपर्छ। र आज उहाँको चरणमा चाहिँ प्रार्थना गरौँ कि एकदम मिठो मिठो भजनहरू छ, हजुरहरू हेर्न सक्नुहुन्छ नेटमा, एकदम भगवान्को लीलामा मग्न बनाइदिने भजनहरू छ। ती भजन जस्तै हाम्रो मन पनि भगवान्मा लागोस्। ती भजनले चाहिँ जुन कुरा सिकाएका छन्, ती लोचनदास ठाकुरले जुन कुरा सिकाउनु भएको छ ती कुराहरू चाहिँ हाम्रो मनमा लागोस् र हाम्रो भक्ति पनि एकदम राम्रो होस् भनेर आजको दिनमा चाहिँ विशेष गरेर आविर्भाव हुने दिनमा चाहिँ बर्थडेको दिनमा, बर्थडे भनिन्छ अहिले, त्यो दिनमा चाहिँ एकदम खुसी हुनुहुन्छ उहाँहरू। त्यो दिनमा चाहिँ एकदम प्रार्थना गऱ्यौँ भने हामीले पनि त्यसको सानो केही झिल्को प्राप्त गर्न सक्छौँ र वैष्णवहरूको कृपा भयो भने चाहिँ यो संसारबाट पार पाउन सकिन्छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की।
जस्तै अब भगवान्ले त्यहाँ भन्नुहुन्छ नि त कि जान जान मन लाग्छ तर मलाई सबै कुरा अर्पण गरेर जा भन्नुहुन्छ। खासमा अब हामीले सुनिरहेको कुरा हो, अर्पण गर्ने सबै कुरा भगवान्लाई अर्पण गर्ने कुरा चाहिँ खासमा मिनिङ के हो, सबै कुरा अर्पण गर्ने कसरी बुझिन्छ कि त्यो कुरा हामीले भगवान्लाई अर्पण गरेका छौँ।
यहाँ चाहिँ भगवान्ले भन्दै हुनुहुन्छ कि तिमी जहाँ जान मन लाग्छ जानुहोस्, हजुर जहाँ जान मन लाग्छ जानुहोस्, तर मलाई अर्पण गरेर जानुहोस् भनेर। यसमा चाहिँ अब मनमना भव मद्भक्तो मद्याजिमं नमस्कुरु मामे वैश्य सत्यम ते प्रतिजानि प्रियसिम, यो श्लोक पनि छ। अनि अर्को श्लोक चाहिँ गीताको 9 अध्यायको 27 नम्बर श्लोकमा यत् करोसि यदश्नासि यज्जुहोसि ददासि यत् तपस्यसि कौन्तेय तत्कुरुष्व मदर्पणम भनेर तिमी जे खान्छौ मलाई अर्पण गरेर खाऊ, तिमी जे गर्छौ त्यसको फल चाहिँ भगवान्लाई अर्पण गर भनेर भन्नुभएको छ भगवान्ले। त्योभन्दा पहिला फेरि पत्रम पुष्पम फलम तोयम यी कुराहरू पनि लेख्नु भएको छ। र यो कुरा कसरी थाहा हुन्छ भने भगवान्लाई अर्पण गरेका छौँ कि छैन भन्दाखेरि त्यो चाहिँ अब स्क्यान गर्न मिल्दैन, कसैले बाहिरी मान्छेहरूले हामीले स्क्यान गरेर हजुरहरूले मेरो स्क्यान गरेर थाहा हुँदैन। तर आफ्नो जुन कुनै पनि सेवा गरिसके पछाडि प्रभुपादजीले बारम्बार यत्रो प्रचार गर्नुभयो संसारमा, प्रभुपादजी हजुर ग्रेट हुनुहुन्छ भनेर प्रभुपादजीका शिष्यहरूले भन्दाखेरि प्रभुपादजीले चाहिँ म ग्रेट होइन, मेरो गुरु महाराज ग्रेट हो भनेर त्यो क्रेडिट ट्रान्सफर गर्नुभएको हुन्छ। यो चाहिँ गुणानुवाद गरिसकेपछि यो गुणानुवाद चाहिँ आफ्नो गुरुलाई ट्रान्सफर गर्नुभएको हुन्छ, गुरु परम्पराबाट माथि गएको हुन्छ। हामी यो संसारमा जे पनि कार्य भगवान्को लागि गरेका छौँ भनेर पत्ता लगाउनको लागि पनि अब हामीले चाहिँ आफूले आफूलाई चेक गर्नु जरुरी छ कि मैले भगवान्को लागि गरेको छु कि छैन भनेर। तर कहिले थाहा हुँदैन, थाहा नहुँदाखेरि चाहिँ आफ्नो जो आफ्नो अग्रजहरू हुनुहुन्छ उहाँहरूले चाहिँ त्यसलाई के गर्नुभएको हुन्छ, करेक्ट गर्नुभएको हुन्छ त्यसलाई। तर जब आफूले आफूलाई चेक गर्दाखेरि थाहा हुन्छ, कहिले कहिले आफूलाई भित्र आउँछ, कहिले बुक डिस्ट्रिब्युसन गर्दा होस्, कीर्तन गर्दै होस्, क्लास गर्दै होस्, कुकिङ गर्दै होस्, सबै सेवाहरू गर्दाखेरि पनि त्यो के हुन्छ भने कस्तो क्रेडिट आफूले लिइरहेका हुन्छौँ कि बारम्बार। मैले यसो मेरो विचार, मैले चाहिँ आफ्नो विचार गर्दाखेरि मैले धेरै समयसम्ममा त्यस्तो लिइराखेको हुन्छु, मैले गरेको मैले गरेको भनेर। तर जब चाहिँ यो कुराहरू आउँछ त्यो आफूले गरेको भनिसकेपछि यो चाहिँ यो भगवान्मा अर्पण गरेको हुँदैन। सबै कुराहरू भगवान्मा अर्पण गरिएन कि आफूले क्रेडिटले आफूले मात्र गरेको जस्तो भयो। तर यी कुराहरूलाई भगवान्मा अर्पण गऱ्यौँ भने भगवान्को कृतज्ञता व्यक्त गर्यौँ भने, आफूभन्दा अग्रज वैष्णवजनहरूप्रति कृतज्ञता व्यक्त गर्यौँ भने, आफ्नो गुरुजनहरूप्रति कृतज्ञताहरू व्यक्त गर्यौँ भने सबै कार्य चाहिँ भगवानलाई अर्पण गरेको हुन्छ। र भगवानले गीतामा भने जस्तै हामी जे पनि कार्यहरू गर्छौँ त्यसको फल चाहिँ भगवानलाई अर्पण गर्यो भने चाहिँ राम्रो हुन्छ। बुक डिस्ट्रिब्युसन गरेको फल होस्, प्रसाद बनाएको फल होस्, हरिनाम गरेको फल होस्, सबै कुराहरू अर्पण गर्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। र अर्को कुरा चाहिँ यसमा आफूले चेक एन्ड ब्यालेन्स पनि गरिराख्नुपर्छ कि मेरो के भइरहेको छ, मैले गरेको चाहिँ अर्पण भएको छ कि छैन भनेर चेक एन्ड ब्यालेन्स पनि गरिराख्नुपर्छ। हरे कृष्ण। श्रील प्रभुपाद की।